कहाँ गयो बिचरो?
मिठो भयो, मिठो भयो।
मान्छेको भइसक्यो।
मिठो
त्यो माछा फोटो निकाल्यो।
मिठो।
माछा निकाल्यो।
यो प्राकृतिक विज्ञान सङ्ग्रहालयबाट ल्याएको नमुनाहरू हो। यो गोठे लाटोकोसेरो, चस्मे उल्लुक भन्छ। अब हामीले यहाँ देखाउन खोजेको चाहिँ यो लाटोकोसेरोले के खान्छ, कस्तो खाना हो भनेर हो। अब उनीहरूले चाहिँ राति निस्किने पुतलीहरू समेत खान्छन्, अब माछा खान्छन्, दुम्सी खान्छन्, मुसा खान्छन्, लाटो सानसानो लाटोकोसेरो खान्छन्, भ्यागुता खान्छन्, किरा फट्याङ्ग्रा खान्छन्, सर्प खान्छन्। यी सबै कुराहरू चाहिँ लाटोकोसेरोको आहारा हो यो चाहिँ। अब यो त यस वर्ष पुरस्कार पाउने, यो राष्ट्रिय पुरस्कार पाउने र खाने सम्मान पाउनेहरूको चाहिँ सूची हो। यो हामीले अहिलेसम्म पाएको पुरस्कार हो। यो चाहिँ गाउँको डाँठबाट बनाइएको कला हो, यो गाउँको छ्वालीबाट बनाएको कला हो यो चाहिँ। अब हामीले यो संसारभरिको चाहिँ टिकटहरू जसले चाहिँ लाटोकोसेरोलाई उल्लेख गरेका छन् त्यसको सङ्कलन गरेका छौँ। हामीसँग ओरिजिनल पनि छ, ओरिजिनल राख्दाखेरि हराउन सक्ने सम्भावना भएको हुनाले हामी चाहिँ त्यसलाई चाहिँ फोटोकपी गरेर मात्रै राखेका छौँ। हामीसँग ओरिजिनल पनि छ, कसैले हेर्न चाह्यो भने हामी ओरिजिनललाई यहाँ चाहिँ सिसा पाइयो भने सिसाभित्र चाहिँ लुक्ने गरेर चाहिँ गर्दैछौँ। यो पनि अब काठबाट बनेको भयो, ऊनबाट बनेको भयो, फलामको छ। अब यसपालिको यो सम्झनामा बनाइएको यो चिनो हो, यो लाटोकोसेरो उत्सवको लागि सम्झनामा बनाएको यो चाहिँ यो फलामको भयो, यो पनि टिकट भयो। अब यो फेब्रिकबाट बनाएको लाटोकोसेरो भयो, गाउँको छ्वाली। र यहाँ पनि विभिन्न अनेक खालको चाहिँ सामग्रीबाट बनाइएका छन् कपडाहरू। यो गत वर्ष लाटोकोसेरो उत्सवमा चाहिँ स्थानीय आयोजकले चाहिँ पाहुनाहरूलाई चाहिँ मायाको चिनो स्वरूप उहाँले चाहिँ बनाएर चाहिँ यो लुल्लु नै राखेर यो गम्छा बनाउनु भएको थियो, त्यसको एउटा नमुना हो यो चाहिँ। अब यसमा लाटोकोसेरो नै छ सर सबै। अब माटोबाट बनाएको लाटोकोसेरोहरू छन् हामीसँग, माटोबाट फलामको भयो। अब यो सामग्रीहरू चाहिँ संसारका धेरै मुलुकबाट हामीले जम्मा गरेका छौँ। नेपालमा पहिले पहिले त पाइन्थेन, अहिले चाहिँ अलिकति पाइन्छ। यो पनि छुवालीको भइहाल्यो। यो यसरी चाहिँ मान्छेलाई कम्तीमा हामीले गर्नु खोजेको चाहिँ यहाँ आएपछि मान्छेले चाहिँ, जस्तो मैले हजुरलाई चिनेको थिइनँ, मतलबै थिएन, मैले तपाईँलाई चिनेँ, परिचय भयो। अब अहिले तपाईँ आउने बित्तिकै हामी दुईजनाले नमस्ते गरियो, भेटघाट भयो। अर्कोचोटि भेट्यो भने अझै माया बढ्छ र अर्कोचोटि भेट्यो भने मैले चाहिँ कुलदीप सरलाई के भयो होला भनेर मैले सोध्छु र उस्तै पऱ्यो भने म अलि पछि भयो भने कुलदीप सरलाई कसैले के गर्यो भने मैले चाहिँ है भनेर भन्छु। हामीले गर्नु खोजेको चाहिँ त्यति एउटा काम हो कि मान्छेलाई लाटोकोसेरोसँग चिनजान मात्रै गराइदिनु खोजेको, त्यही चिनजानको लागि यो बनाएको। यो कपडाहरूको भयो, उनीहरूको कपडाहरूको। एउटा यो चाहिँ रमाइलो छ, यो चाहिँ यो रक्सी हो, यो वाइन हो। यो वाइन बेचेपछि यसको पैसा, यो वाइनको नामै लाटोकोसेरोको नामबाट राखिएको छ। यो वाइन बेचेपछि यसबाट आएको जुन 5% रकम हुन्छ, त्यो जुन यो सामाजिक उत्तरदायित्व अन्तर्गत त्यो सबै रकम चाहिँ लाटोकोसेरो संरक्षणको लागि खर्च हुन्छ। र यो जुन खोल छ, यो काठको खोल हो। यो काठको खोल चाहिँ यो रक्सीको बोतल निकालिसकेपछि यो काठको खोललाई चाहिँ हामीले बगैँचामा राख्न सक्छौँ र बगैँचामा राखेपछि कम्तीमा 4 वर्षसम्म चाहिँ यो खोलभित्र चाहिँ भँगेरा, फिस्टे चराहरूले गुनगुनाएर बस्न सक्छन्। यो चाहिँ पोर्चुगलमा बनेको चाहिँ वाइन हो। यो चाहिँ यही कुराहरू छन् सर। अब यो यसो अब छन्, अब छन्, अब यो वाटर फाउन्टेनहरू छ। यसरी नै हामी 3टा कोठाभरि चाहिँ सबै खालका सामग्रीहरू राखेर चाहिँ गर्छौँ। यहाँ मात्रै हो अलिकति 90% सकेको, अब सबै कपडा उछिन्नु बाँकी छ। अब अरू कोठाहरूमा चाहिँ अहिले त तयारीकै क्रममा छ सर।